मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङले थुङ्गलुनलाई लाओस जनक्रान्तिकारी पार्टी केन्द्रीय समितिको महासचिवमा पुनर्निर्वाचित हुनुभएकामा बधाई दिनुभएको छ। बधाई सन्देशमा सी जिनपिङले थुङ्गलुनको नेतृत्वमा लाओस जनक्रान्तिकारी पार्टीले पार्टीको 12औं महाधिवेशनले तय गरेका विभिन्न लक्ष्य र कार्यहरू सफलतापूर्वक पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै सन् 2055मा पार्टी स्थापनाको शतवार्षिकोत्सवको लक्ष्यतर्फ अघि बढ्न सक्ने शुभकामना पनि दिनुभएको छ। सी जिनपिङले चीन लाओस सम्बन्धलाई रणनीतिक रूपमा मार्गनिर्देशन गर्ने, दुई देशबीचको परम्परागत मित्रतालाई अझ सुदृढ बनाउने तथा विभिन्न क्षेत्रको सहकार्य विस्तार गर्ने आशा व्यक्त गर्नुभएको छ। उहाँले चीन लाओस भाग्य समुदायलाई उच्च मापदण्ड, उच्च गुणस्तर र उच्च स्तरतर्फ निरन्तर अघि बढाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसै साता चीनका परराष्ट्र मन्त्री वाङ यी अफ्रिकाको भ्रमणमा निस्किनुहुने भएको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोषले अफ्रिका र चीनको सम्पर्क अझै गहिरो शीर्षकको नयाँ पुस्तक सार्वजनिक गरेको छ। साथै अमेरिकी विभिन्न थिङ्क ट्याङ्कहरूले पनि चीन अफ्रिका सहकार्यको सकारात्मक मूल्याङ्कन गर्दै प्रतिवेदनहरू प्रकाशित गरेका छन्। चीनको परराष्ट्र मन्त्रालयकी प्रवक्ता माओनिङले नियमित पत्रकार सम्मेलनमा चीन र अफ्रिकी मुलुकहरूबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष यता दुवै पक्षले राष्ट्रिय स्वतन्त्रताको संघर्ष, विश्व दक्षिणको एकता, प्रकोप तथा महामारी विरुद्धको संयुक्त प्रतिरोध र आधुनिकीकरणको साझा सपना पछ्याउँदै आएको बताउनुभयो। उहाँले नयाँ युग यता राष्ट्राध्यक्ष सी जिनपिङले अफ्रिकासँगको सम्बन्धलाई उच्च प्राथमिकता दिनुभएको उल्लेख गर्दै चीन अफ्रिका मैत्रीपूर्ण सहकार्य भावनाले द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने मार्गदर्शन गरेको र यही भावना चीन अफ्रिका सहकार्यको सफलताको मुख्य कडी बनेको बताउनुभयो। स्थानीय समयअनुसार जनवरी 7 तारिकमा व्हाइट हाउसले एक वक्तव्य जारी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको हितसँग मेल नखाने 66वटा अन्तर्राष्ट्रिय संगठन तथा सन्धिबाट अमेरिका बाहिरिने जानकारी दिएको छ। यस सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी चिनिया विशेष दूत तथा संयुक्त राष्ट्रसंघका पूर्व उपमहासचिव लिउ चिनमिनले जनवरी 8 तारिक बिहान पेइचिङमा प्रतिक्रिया जनाउँदै चीन एक जिम्मेवार ठूलो मुलुकका रूपमा अन्तर्राष्ट्रिय समुदायसँग मिलेर साझा चुनौतीहरूको सामना गर्दै जाने बताउनुभयो।
उहाँले राष्ट्राध्यक्ष सी जिनपिङले सन् 2024 अप्रेल 23 तारिक संयुक्त राष्ट्रसंघद्वारा आयोजित जलवायु तथा न्यायपूर्ण रूपान्तरण सम्बन्धी नेताहरूको शिखर सम्मेलनमा व्यक्त गर्नुभएको धारणा स्मरण गर्दै अन्तर्राष्ट्रिय परिस्थितिमा जस्तो सुकै परिवर्तन आए पनि चीनले जलवायु परिवर्तनको सक्रियतापूर्वक सामना गर्ने, अन्तर्राष्ट्रिय सहकार्यलाई प्रवर्धन गर्ने र मानव भाग्य समुदाय निर्माण गर्ने प्रयास निरन्तर जारी रहने स्पष्ट पार्नु भएको छ। सन् 2026 को चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवातको वर्ष हुने भएको छ। यस सन्दर्भमा हालै सम्पन्न केन्द्रीय ग्रामीण कार्य बैठकले कृषि, ग्रामीण क्षेत्र र किसान सम्बन्धी कामलाई निरन्तर रणनीतिक प्राथमिकतामा राख्नुपर्ने कुरालाई पुनः पुष्टि गरेको छ। चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले तीन ग्रामीण अर्थात् कृषि, ग्रामीण क्षेत्र र किसान सम्बन्धी कार्यलाई अझ प्रभावकारी रूपमा अघि बढाउन महत्वपूर्ण निर्देशन दिनुभएको छ। 1 अर्ब 40 करोड़ भन्दा बढी जनसंख्या भएको ठूलो मुलुकका लागि खाद्य सुरक्षा र सामाजिक स्थिरता दिगो विकासका आधार हुन्। यही कारण चीनले दीर्घकालदेखि नै कृषि र ग्रामीण क्षेत्रलाई नीतिगत प्राथमिकतामा राख्दै आएको छ, जसले ठोस उपलब्धिहरू दिलाएको छ। तथ्याङ्क अनुसार सन् 2024मा चीनको कुल अन्न उत्पादन 7 खर्ब किलोग्राम भन्दा बढी पुगेको छ। सन् 2025मा यो उत्पादन अझै बढ्दै प्रति व्यक्ति अन्न उपलब्धता 500 केजीको अन्तर्राष्ट्रिय सुरक्षा रेखाभन्दा माथि पुगेको छ। साथै किसानको आय पनि निरन्तर वृद्धि भइरहेको छ। गरिबी उन्मूलन, ग्रामीण क्षेत्रका बासिन्दाहरूको प्रति व्यक्ति विवरण योग्य आमदानी सन् 2020को 12,588 युआनबाट बढेर सन् 2024मा 17,522 युआन पुगेको छ। हाल चीनको कृषि विकास खाना पर्याप्त अवस्थाबाट गुणस्तरीय चरणतर्फ रूपान्तरण हुँदैछ। केन्द्रीय ग्रामीण कार्य बैठकले कृषि तथा ग्रामीण क्षेत्रको आधुनिकीकरणलाई केन्द्रमा राख्दै समग्र ग्रामीण पुनरुत्थानलाई तीव्रता दिने स्पष्ट दिशा दिएको छ। विकासको मुख्य धान उत्पादनको मात्रात्मक वृद्धिभन्दा गुणस्तर सुधार र संरचनात्मक परिवर्तनमा केन्द्रित गरिएको छ। विज्ञान, प्रविधि र नवीनतामा आधारित कृषिको नयाँ गुणस्तरीय उत्पादक शक्ति विकास गर्नु र ग्रामीण सुधारलाई गहिरो बनाउँदै आन्तरिक प्रेरणा सक्रिय पार्नु यसको मुख्य उद्देश्य हो। सन् 2026बाट सुरु हुने नयाँ यात्रामा चीनले कृषिलाई अझ सुरक्षित, लचिलो र स्थिर बनाउने लक्ष्य लिएको छ। चीनको कृषि नीति दीर्घकालीन, व्यवस्थित र निरन्तर रहेको छ। परिवार आधारित उत्पादन जिम्मेवारी प्रणालीदेखि ग्रामीण पुनरुत्थान रणनीतिसम्म सधैँ अन्न सुरक्षाको सुनिश्चितता र किसानको जीवनस्तर उकास्ने लक्ष्यमा केन्द्रित रहँदै आएको छ। भविष्यमा पनि चीनले कृषि तथा ग्रामीण आधुनिकीकरणलाई नेतृत्वमा राख्दै समग्र ग्रामीण पुनरुत्थानलाई अघि बढाउने र देशव्यापी दिगो कृषि विकासमा अनुभव साझा गर्ने अपेक्षा गरिएको छ। चीनको रक्षा मन्त्रालयका प्रवक्ता चाङ सियोकाङले हालैका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सैन्य सुरक्षा मुद्दाहरूबारे जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा जापानले सैन्य बजेट उल्लेखनीय रूपमा बढाएको र दक्षिण पूर्वी एसियाली देशहरूलाई उन्नत राडार लगायत रक्षा उपकरण उपलब्ध गराउने इच्छाबारे प्रश्न सोधिएको थियो। यसको जवाफमा प्रवक्ता चाङ सियोकाङले जापानको पछिल्लो सैन्य गतिविधिप्रति अन्तर्राष्ट्रिय समाज, विशेष गरी दक्षिण पूर्वी एसियाका देशहरू चिन्तित रहेको बताउनुभयो। उहाँका अनुसार जापानले आत्ममूल्याङ्कन गर्नुभन्दा पनि सैन्य हतियार विस्तार गर्न र घातक हतियार निर्यातलाई वैध ठहर गर्न विभिन्न बहानाहरू बनाइरहेको छ। यसले जापानभित्रका दक्षिणपन्थी शक्तिहरूले पुनः सैनिकरणलाई प्रवर्धन गर्ने र सैन्यवाद पुनरुत्थान गर्ने खतरनाक उद्देश्य देखाउने संकेत उहाँले गर्नुभयो। चाङ सियोकाङले सबै शान्तिप्रेमी देश र जनताले जापानी सरकारका अदूरदर्शी योजनाहरू स्पष्ट रूपमा चिन्नुपर्नेमा जोड दिनुभएको छ। साथै युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थालाई संयुक्त रूपमा रक्षा गर्दै विश्व र क्षेत्रीय शान्ति तथा स्थिरतालाई दृढताका साथ कायम राख्नुपर्ने आवश्यकता औल्याउनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
मोचको कथा। मोच ईसाई पूर्व 5औं शताब्दीतिरका एक चर्चित व्यक्तित्व हुन्। त्यस बेलाको चीन सरदारहरूले शासन चलाउने धेरै ससाना राज्यबाट बनेको देश थियो। ती राज्यहरूमध्ये छु राज्य एक ठूलो राज्य थियो भने सोङ राज्य एउटा सानो राज्य थियो। त्यतिबेला एकजना नामी कारिगर कोङ सुपानले छु राज्यका लागि सजिलैसँग माथि चढ्न सक्ने नयाँ डिजाइनको सिँढी बनाइदिएका थिए। खास गरी सुरक्षाका लागि सहरका वरिपरि बनाइराखिएका पर्खालमाथि चढेर जाइलाग्न खोज्दा यस्तो सिँढीलाई तत्कालीन अवस्थामा एक रणनीतिक महत्वको जंगी साधन भने पनि हुन्छ। यस्तो सिँढी पाएपछि त्यसको उपयोगिताको जाँच गर्न भनेर छु राज्यले सोङ राज्यमाथि धावा बोल्ने तयारी गर्न थाले। यो खबर सुन्नासाथ मोच नयाँ युद्ध हुन नदिने उद्देश्यले फटाफट 10 दिन 10 रात हिँडेर कारिगर कोङसु पानसित कुरा गर्न छु राज्यको राजधानी पुगे। उनले निज कारिगरसँग भेटेपछि उत्तरीतिरको एकजना मानिसले मलाई दुःख दियो, म तपाईँको सहयोग लिएर उसलाई मारिदिन चाहन्छु भने। कारिगर कोङले यस युद्धको मतलब नबुझिकन कुरा सुनेर बेखुसी लागे तापनि कुनै जवाफ दिएनन्। मोचले फेरि भने, यस हत्यामा तपाईँको योगदानको कदर स्वरूप म तपाईँलाई धेरै पैसा दिन सक्छु। कारिगरले म नैतिक पक्षमा लागेकाले पैसाका लागि हत्याको काम गर्दिन भने। मोचले त्यसपछि मात्र भने, छु राज्य ठूलो देश हो। त्यसको जनसंख्या धेरै नभए तापनि त्यसको भूभाग विशाल छ। तैपनि यसले दुर्लभ र सानो देश सोङ राज्यमाथि आक्रमण गर्न खोज्दैछ। यो त अन्यायपूर्ण युद्ध हो। तपाईँले मुखमा त हत्याको काम नगर्ने कुरा गर्नुभयो, तर युद्ध सुरु भएको खण्डमा तपाईँको नयाँ साधनका कारण कति हो कति निर्दोष सर्वसाधारणहरूको ज्यान जान सक्ला। यो साधन र तपाईँको आफ्नै हातले हत्या गर्नु बीच के फरक छ र? कारिगर कोङले उचित जवाफ दिन नसकी सोङ राज्यमाथि जाई लाग्ने योजना छु राज्यका राजाकै निर्णय रहेको बहाना प्रस्तुत गरेकोले मोच तथा कोङ सुपान दुवैजना राजासित भेट्न गए। राजासित भेट भएपछि मोचले सुरुमा युद्धको प्रसंग नउठाइकन एउटा कुराको खुल्दुली मेटाउनका लागि म हजुरको हुकुम सुन्न पाउँ कि भन्ने बिन्ती गरे। राजाले एउटा प्रश्न सोधेपछि मोचले प्रसंगलाई अगाडि बढाउँदै भने, अहिले कुनै मानिसले आफ्नो शानदार बङ्गीलाई छोडेर छिमेकीको थोत्रो बङ्गी चोर्न खोजिरहेको छ अनि आफ्ना राम्रा राम्रा लत्ता कपडा छोडेर छिमेकीको च्यातेर धुजा धुजा बनाएको वस्त्र चोर्न खोजिरहेको छ। यो कस्तो खालको मान्छे रहेछ हँ? राजाले पनि कुराको भित्री अर्थ नबुझिकिनै झट्ट भनिहाले, यस मान्छेको चोर्ने रोग छ। मोचले यसै मौकाको फाइदा उठाई तुरुन्तै भने, छु राज्यको भूभाग फराकिलो छ, तर सोङ राज्य भने केवल एउटा सानो देश हो। मानौ त्यो एउटा शानदार बङ्गी हो र यो एउटा थोत्रो बङ्गी हो। छु राज्यमा उपजहरूले भरिपूर्ण धोकुटी छ, तर सोङ राज्यमा भने उत्पादनको अभाव छ। मानौ त्यो त राम्रो लुगा कपडा हो र यो भने जीर्ण वस्त्र हो। त्यसैले मलाई लाग्छ छु राज्यले सोङ राज्यमाथि हमला गर्न खोज्नु र त्यही चोर्ने रोग भएको मान्छेको काम बीच केही फरक देखिँदैन। छु राज्यका राजाले झ्वाट्ट उचित जवाफ दिन नसके तापनि तिमीले ठिक कुरा गरे तापनि कोङसुपानले मेरो लागि नयाँ सिँढी तयार गरिसकेकाले मैले पक्कै पनि सोङ राज्यमाथि केही गर्नुपर्छ भन्ने कुरा उदण्डताका साथ भने। मोचले सानो स्वरमा कुरा थप्दै भने, त्यो सिँढी कल्पना गरेको जस्तो क्षमतावान रहेनछ, होइन भने म कोङसु पानसित नमुनाका रूपमा नक्कल भएर बुहाजोरी गर्न तयार छु। छु राज्यका राजाले यतापट्टि पर्खाल तथा रखबारीका लागि उपयोगी हुने सम्बन्धित साधन र उतापट्टि त्यो नयाँ खालको सिँढी तथा हमलाका लागि उपयोगी हुने अन्य साधन लगायत आवश्यक सामग्री ठीकठाक पारेर मिलाइदिए। कोङसुपानले नक्कल नगरिकन सोङ राज्यको पर्खालमाथि हमला गर्न थाले, जसको परिणामस्वरूप उनले अनेक पल्ट मोचले सफलताका साथ त्यसको प्रतिकार गरेर देखाए। कोङसुपानले हमला गर्न उपयोगी हुने सबै साधन सिद्ध्याइसके तापनि मोचको सुरक्षा गर्ने उपाय थुप्रै छ। कोङसुपानले आफ्नो हारबाट नचेतिकन चलाई धम्की दिए, तिमी माथि कसरी विजय प्राप्त गर्ने भन्ने कुरा मलाई राम्ररी थाहा छ, तर म भन्दिन। मोचले चाँडै जवाफ दिए, मलाई पनि तिम्रो सामना कसरी गर्ने भन्ने कुरा राम्ररी थाहा छ, म पनि भन्न चाहन्न। छु राज्यका राजाले यसभित्रको कारणबारे जिज्ञासा राख्दा मोचले कुरा स्पष्ट पारे। कोङसुपानको दुराशय मेरो ज्यान लिनु नै हो। मलाई मारेपछि छु राज्यको आक्रमणको सामना गर्न सक्ने सोङ राज्यको अरू कोही पनि छैन भन्ने उनको ठहर छ। तर मैले आफ्नो जुक्ति मेरा शिष्यलाई सिकाउने काम गरिसके। मलाई मारेर पनि सोङ राज्यको सहरको द्वारलाई फोरेर पस्नु असम्भव कुरा हो।
छु राज्यका राजाले आफ्नो योजना सफल नहुने अवस्था सिर्जना भइसकेको थाहा पाएपछि विवश भएर अब मैले सुङ राज्यमाथि हमला नगर्ने निर्णय गरिसके भने। हो, यसरी मोचले आफ्नो चतुरता र साहसका आधारमा सुङ राज्यलाई सम्भावित आपदबाट जोगाए। खाली नगर देखाऊ युक्तिको कथा। चीनमा सुकल्याङ भनेको प्रायजसो सबैका लागि परिचित नाउँ हो। यदि कुनै व्यक्तिलाई सुकल्याङ जस्तो छ भनेर उपमा दियो भने त्यो मानिसको बुद्धिको प्रशंसा गरेको भन्ने अर्थ लाग्छ। अब तल सुकल्याङका सम्बन्धमा एउटा कथा सुनौ। ईसाई पूर्वी तेस्रो शताब्दीमा चीनको भूभागमा तीनवटा मुख्य देश थिए, वैराज्य, सुराज्य तथा बुराज्य। यस अवधिलाई चीनको इतिहासमा तीन राज्यकाल भनेर चिनिन्थ्यो। यी तीनवटा राज्यबीच बेला बखतमा लडाई भइरहन्थ्यो, तर कसैले पनि कसैलाई स्वाहा पार्न सकेका थिएनन्। सुकल्याङ सुराज्यका जंगी सल्लाहकार थिए। लडाईँमा निपुणताका साथ निर्देशन दिने गरेकाले उनको नाउँ चारैतिर फैलिएको थियो। एकपल्टको कुरो थियो, वैराज्यले सुराज्यको रणनीतिक महत्वको ठाउँ सिछनमा 10,000 भन्दा पनि कम सैनिकहरू मात्र तैनात गरिएको हुँदा सैनिक शक्ति कमजोर देखिएको खबर पाएपछि महारथी समा इलाई 1 लाख भन्दा बढी योद्धा लिएर हमला गर्न पठाएको थियो। सुराज्यले वैराज्यको सेना सिछनतर्फ दौडेर आइरहेको जानकारी पाएपछि राजादेखि लिएर तलका सैनिकहरूसम्म सबै नै अति आत्तिन थाले। 10,000 सैनिकको 1 लाख भन्दा बढी शत्रुहरूको प्रतिकार गर्नु त अन्डाले पत्थरसित जुझ्नु खोजे जस्तै हो, तर सहयोग गर्नका लागि अरू ठाउँबाट फौज ल्याउन पनि भ्याइँदैनथ्यो। सिछन नगर देख्दा देख्दै नाजुक अवस्थामा पर्न लागेको यस घडीमा कठिन अवस्थामा सधैँ नै तीखो बुद्धि देखाउँदै आएका जंगी सल्लाहकार चुकल्याङमाथि सबैले आफ्नो आशा तेर्स्याउने गरेका थिए। चुकल्याङ पनि के गरौँ कसो गरौँ भन्ने स्थितिमा पर्न गए, तर गम्भीर स्थितिले यसको सामना गर्ने जुक्ति निकाल्नुपर्छ भनेर उनलाई बाध्य तुल्याइयो। चुकल्याङले अति कपाल दुखाउने गरी चिन्तन मनन गरेपछि अन्तमा एउटा उत्तम युक्ति निकालेका थिए। उनले नगरभित्रका सम्पूर्ण सर्वसाधारण तथा योद्धाहरूलाई केही समयका लागि अन्तै सुरक्षित ठाउँमा सरेर जाने अनि नगरको ढोका पुरै खोलेर अति थोरै मानिस मात्र शत्रुको आगमनका लागि कुरेर बस्न आदेश दिए। धेरै समय नबित्दै वैराज्यका महारथी समाईले सैनिकहरू लिएर उक्त सिछन नगरलाई घेरामा पारे। तर यो नगर कडा सतर्कताको स्थितिमा हुनुपर्ने सोचिए तापनि आफ्नो सामुको दृश्य देखेर उनलाई अति आश्चर्य लाग्यो। नगरको ढोका पुरै खोलेको खोलेछ, त्यसको अग्लो पर्खालमाथिको बुर्जामा पटक्कै रक्षक देखिँदैन र केवल एउटा बुढाले कुचो लिएर ढोका अगाडि बढार्ने काम गरिरहेको छ। ठिक उनी अन्यलमा परिरहेको यस बखत पर्खालमाथिको बुर्जामा को मान्छे देखा पर्यो भने उनको चिरकालीन द्वन्द्वी चुकल्याङ। चुकल्याङले निश्चित भावमा आफ्नो लुगा मिलाए अनि त्यस अघि नै त्यहाँ तयारी गरिराखिएको चङ भन्ने पुरानो बाजाको छेउमा बसी बाजा बजाउन थाले। तत्कालै बाजाको मधुरो धुनमाथिको बुर्जाबाट गुन्जिएको थियो। वैराज्यका जंगी अधिकृत तथा जवानहरू सबै जिल्ल परे। शत्रुपक्षका प्रशस्त सैनिकहरूको घेरामा परेको नाजुक घडीमा सुराज्यका जंगी सल्लाहकार चुकल्याङले भने बाजा बजाउन थाले, यसभित्रको रहस्य के होला त भनेर। खोलिएको द्वार तथा बाजा बजाइरहेका चुकल्याङलाई हेरेर अति चलाक मानिएका महारथी समाई क्षणभर तथा अलमलमा पर्न गए। उनले अघिदेखि नै चुकल्याङको तीखो बुद्धिबारे राम्ररी थाहा पाए तापनि चुकल्याङले नगरको द्वार पुरै खोलेर 1 लाख भन्दा बढी आइलाग्ने सैनिकहरूको प्रतीक्षामा बसिरहन आँट गर्नु त बिल्कुलै उनको अनुमानभन्दा बाहिरको कुरा हो। त्यसैले नगरभित्र अवश्य पनि प्रशस्त जवानहरू लुकी छिपी कुरिरहेका छन् भनेर उनले सोधे। त्यसबेला पर्खालमाथिको बुर्जाबाट आइरहेको आवाज आदि बेसरी आउन लागे झैं मधुरो तालमा सट्टा गतिशील तालमा सुनिन थाल्यो। समाईले यो सुन्दा सुन्दै यो चुकल्याङले प्रत्याक्रमण गर्नका लागि फौजलाई परिचालित गर्न खोजेको हो कि भनेर उनको मनमा झन्झन बढ्दो शङ्का आशंका उब्जिएर आयो र उनले हतपत आफ्नो सेनालाई पछि हट्न आदेश दिए। वैराज्यका हजारौं सैनिकहरू तुरन्तै त्यहाँबाट हटेर फर्के। यसरी कुनै पनि सैनिकको प्रयोग नगरी सुराज्यको सिछन नगरलाई सकुशल जोगाइयो। यही नै हो चुकल्याङद्वारा रचिएको खाली नगर देखाउने युक्ति।
चुक्ल्याङको बुद्धि छर्लङ्ग्याउने विषयका अरू धेरै कथाहरू पनि छन्। यी कथा धेरैजसो चीनका प्रसिद्ध प्राचीन उपन्यासहरूमध्येको एक तीन राज्यको कथाबाट उद्धृत गरिएका हुन्। यसबारे विशेष अभिरुचि भएमा त्यो उपन्यास पढ्नु बेस हुन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।